परमेश्वरको यो वचन पढाइ र सुनाइमा हामी प्रत्येकलाई प्रभुले अनुग्रह गर्नुभएको होस्। परमेश्वरले भन्दै हुनुहुन्छ कि मेरो उपस्थिति तसँग जानेछ। आफ्नो साथीलाई भन्नुहोस्, परमेश्वरको उपस्थिति तिमीसँग जानेछ, तपाईँसँग जानेछ भन्नुहोस्, किन यो परमेश्वरको नबदलिने प्रतिज्ञा हो। अनि मलाई लाग्दछ बाइबलमा मात्रै हामी यस्तो प्रतिज्ञा पाउँदछौँ जो परमेश्वर, स्वर्ग र पृथ्वीको परमेश्वरले हामीलाई मानिसलाई प्रतिज्ञा गर्नुभएको छ कि मेरो उपस्थिति तिम्रो साथमा जानेछ। तिमी यात्रा गर्दा होस्, तिमी जुनसुकै परिस्थितिमा होस्, मेरो उपस्थितिले तिमीलाई कहिले पनि छोड्ने छैन भनेर भन्ने प्रतिज्ञा केवल हरूमा परमेश्वरको उपस्थिति हाम्रो जीवनमा हामी अनुभव गर्न पाउनेछौँ। कति ठुलो प्रिभिलेज परमेश्वरले हामीलाई दिनुभएको छ। हालेलुया। तपाईँ र म जुनसुकै अवस्थामा हुँदा पनि परमेश्वरले भन्नुभएको छ, मेरो उपस्थिति तिम्रो साथमा जानेछ। त्यसमा आज मेरो टपिक यही छ, the presence of God is always with his people. परमेश्वरको उपस्थिति सधैँ आफ्नो मानिसहरूसँग, उहाँको मानिसहरूसँग हुनेछ। तपाईँ र म जुनसुकै अनुभवबाट गुज्र्यौँ, धेरैचोटि हामी जब कष्टमा हुन्छौँ, जब हामी दुःख कष्टको भेलबाट बग्दै गरेको हुन्छ, त्यो बेलामा हामीलाई लाग्छ सायद परमेश्वर हाम्रो साथमा हुनुहुन्न होला। धेरै पटक हामी सोच्ने गर्छौँ, जब हामी गहिराइमा हुन्छौँ, अँध्यारो खाडलमा हामी पुगेको हुन्छ, जुन बेला हामीलाई लाग्छ हाम्रो प्रार्थना पनि सुनिएको छैन होला, हामीलाई कसैले पनि हामीलाई हेरेको छैन होला, परमेश्वरको फेभर छैन जस्तो हामीलाई फिल हुन्छ। तर परमेश्वरको वचन कहिले पनि झुटो छैन। यो एउटा स्टेटमेन्ट हो। उहाँले गर्नेछु, तैँले यस्तो गरिस् भने मेरो उपस्थिति हुन्छ भन्नुभएको छैन। उहाँले भन्नुभएको छ, त जहाँ गए पनि तेरो सँगमा मेरो उपस्थिति हुनेछ। हालेलुया। यो चाहिँ कन्डिसनल होइन कि मैले यो गरेपछि परमेश्वर मसँग हिँड्ने। परमेश्वरले भन्नुभएको छ, त उद्धार गरिएको व्यक्ति होस्, त छुटकारा गरिएको व्यक्ति होस्, त मेरो सन्तान भनेर कहलिएको छ। त्यसकारण तैँले माने पनि नमाने पनि, विश्वास गर्न सके पनि नसके पनि परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। हालेलुया। यो परमेश्वर जो आफ्नो वचनमा जहिले पनि एकदमै स्थिर हुनुहुन्छ, कहिले पनि उहाँको वचनबाट उहाँ मोड्नुहुन्न। त्यसकारण हामी कतिचोटि भन्ने गर्छौँ, हामी भेला हुँदाखेरि प्रभु तपाईँको उपस्थिति हामीलाई दिनुहोस्। हो, प्रार्थना गर्नु स्वाभाविक हो, किनभने हामीलाई परमेश्वरको उपस्थिति चाहिन्छ। तर हामीले त्यसरी नमागे तापनि प्रभु त्यहाँ अलरेडी हुनुहुन्छ। हालेलुया। विश्वास गर्नुहुन्छ? जब हामी येशूको नाउँमा दुई वा तिनजना र त्योभन्दा बढी भेला हुन्छौँ, हामीले प्रभु आउनुहोस् भनेर भनिरहन आवश्यकतै छैन, उहाँ अलरेडी त्यहाँ हुनुहुन्छ। तर हामी मानिस भएकोले गर्दा परमेश्वरको उपस्थितिलाई हामी स्वागत गर्छौँ, हामी त्यसलाई आदर गर्छौँ। यसकारण हामी प्रभुलाई भन्छौँ, प्रभु आउनुहोस्, मेरो हृदयमा वास गर्नुहोस्। तर तपाईँले यो नभने पनि तपाईँले कहिले पनि भुल्न नहुने सत्यता, परमेश्वर अलरेडी तपाईँभित्र वास गरिसक्नु भएको छ। तपाईँभित्र उहाँ वास गर्नुभएको छ। तपाईँले त्यसलाई हरेक दिन अनुभव गर्नुपर्छ। तपाईँले बोलाएपछि परमेश्वर आउने, परमेश्वर तपाईँ अब मलाई आज चाहिँदैन भनेपछि उहाँ छोडेर जाने त्यति सस्तो या त्यति सजिलै परमेश्वर आउने जाने गर्नुहुन्न। जब तपाईँले एक दिन डिसिजन लिनुभयो कि जुनसुकै कुरा होस् म तपाईँलाई पछ्याउँछु, म तपाईँको बाटो हेर्छु, म तपाईँले भन्नुभएको मार्गमा जिउँछु, त्यो दिनदेखि परमेश्वरको उपस्थिति तपाईँको साथमा छ। हालेलुया। त्यसमा यशायाहको पुस्तकले भन्छ, तिमी पानीबाट भएर जाँदा म त्यहाँ हुनेछु, तिमी आगोबाट भएर जाँदा पनि म त्यहाँ हुनेछु, र त्यसले तिमीलाई डुबाउने छैन, त्यसले तिमीलाई जलाउने छैन। किन? परमेश्वर आफ्नो वचनमा प्रतिज्ञा गरेको कुरामा उहाँ एकदमै विश्वासयोग्य हुने परमेश्वर हुनुहुन्छ। हामीलाई थाहा छ परमेश्वरले यो प्रतिज्ञा मोशालाई दिनुभयो। हुन त योभन्दा पहिले अब्राहमसँग पनि परमेश्वरले भन्नुभएको थियो, याकुबलाई पनि भन्नुभएको थियो। परमेश्वरले चुनिएका जनहरू जसलाई चुन्नुहुन्छ उनीहरूलाई बलियो तुल्याउनलाई, उनीहरूलाई ढाँढस दिनलाई, उनीहरूलाई म तिम्रो साथमा छु है भनेर उनीहरूलाई सम्झाउनलाई यो कुरा बारम्बार भन्दै आउनुभएको छ। अनि यो कुरा प्रभु येशू ख्रीष्टमा पनि पुरा भएको छ। हालेलुया। जब येशू जन्मिने समय आयो, मत्ती 1 अध्यायको 23 पद हामी पढौँ एकचोटि। त्यहाँनिर हेर्नुहोस् त, उहाँलाई के नाम दिइयो त्यहाँनिर। त्यो नामले नै यो कुरा जनाउँछ कि परमेश्वरको उपस्थिति हाम्रो सँगमा रहिरहन्छ भन्ने कुरा। हेर्नुहोस् त, मत्ती 1:23 पद, कोही एकजनाले उच्च आवाजमा पढेर हामीलाई सुन्नमा मद्दत गर्न सक्नुहुन्छ है। मत्ती 1:23।
हेर, कन्याले गर्भधारण गर्नेछिन्।
कन्याले गर्भधारण गर्नेछिन्।
र तिनले एउटा पुत्र जन्माउनेछिन्।
तिनले एउटा पुत्र जन्माउनेछिन्।
र उहाँको नाम इम्मानुएल राखिनेछ।
उहाँको नाम के राखिनेछ? इम्मानुएल। सबैले भन्नुहोस्, इम्मानुएल परमेश्वर। त्यसको अर्थ के हो हेर्नुहोस् त, त्यहाँ तल छ, जसको अर्थ परमेश्वर हामीहरूसँग। हालेलुया। हेर्नुहोस्, यहाँ प्रस्थानको पुस्तकमा परमेश्वरले भन्नुभयो कि मेरो उपस्थिति तसँग जानेछ। अहिले प्रभु येशू ख्रीष्ट जन्मने समय उहाँलाई त्यही नाम दिइयो जुन नामले उहाँको उपस्थिति हामीसँग भएको त्यो सत्यतालाई प्रकट गर्दछ, त्यसलाई प्रमाणित गर्दछ। जब येशू संसारमा हुनुहुन्थ्यो, त्यो येशूलाई हामीले पुकार्दाखेरि नै यसले यो देखाउँछ कि परमेश्वर हामीसँग हुनुहुन्छ। Praise the Lord. त्यसकारण त उहाँले आफ्नो एकलौटे पुत्रलाई पठाउनु भयो। यदि परमेश्वर हामीसँग नरहन चाहनु भएको भए, हामीलाई सङ्गतिमा ल्याउने उहाँको अभिप्राय नभएको भएदेखि किन उहाँले आफ्नो एकलौटे पुत्र पठाउनुहुन्थ्यो? प्रभु येशू ख्रीष्ट यो संसारमा कुनै अर्को नौलो धर्म स्थापना गर्नको लागि आउनुभएको होइन। प्रभु येशू ख्रीष्ट यो संसारमा यस कारणले आउनुभयो ताकि उहाँको मानिसहरूसँग उहाँ सधैँभरि रहन सक्नुभएको होस्। मानिसहरू जो परमेश्वर रहित भएका छन्, पापमा उनीहरू जीवन नष्ट भइरहेको छन्, उनीहरूलाई फेरि पुनः परमेश्वरको उपस्थितिमा फर्काइ ल्याउनको निम्ति परमेश्वरले आफ्नो एकलौटे पुत्रलाई पठाउनु भएको छ। त्यसमा उहाँलाई देख्ने बित्तिकै, येशू भनेर हामीले पुकार्ने बित्तिकै यो सत्यता हाम्रो मनमा आउने पर्दछ कि परमेश्वरको उपस्थिति हाम्रो साथमा हामीले अनुभव गर्छौँ, किन उहाँले आफ्नो पुत्रलाई पठाउनु भएको छ। हालेलुया। र उहाँले 33.5 वर्ष जीवन व्यतीत गर्नुभयो। अनि त्यो समयमा उहाँले एउटा प्रतिज्ञा गर्नुभयो अन्तिममा, मत्ती 28:20 पद, सबैलाई कण्ठ भएको पद छैन, के भन्नुभयो? हेर, युगको अन्त्यसम्मै, बाँकी भन्नुहोस्, म तिमीहरूको साथमा छु। Praise the Lord. Hallelujah. Emmanuel भनेर उहाँलाई नाम दिइयो। अब 33.5 वर्षमा उहाँको जीवन त अन्त हुँदैछ, तर त्यो सत्यता कसरी पुरा हुन्छ? उहाँले भन्नुभयो, युगको अन्त्यसम्मै म तिमीहरूको साथमा रहन्छु। म शारीरिक रूपमा भए पनि नभए पनि केही फरक पर्दैन, किनभने म तिमीहरूसँग विभिन्न माध्यमद्वारा अब तिमीहरूको बिचमा वास गर्नेछु। हालेलुया। त्यसमा आजको समयमा 21औँ शताब्दीमा पनि जुन प्रतिज्ञा परमेश्वरले मोशालाई गर्नुभयो, जुन प्रतिज्ञा येशूसँग जोडिएको छ कि उहाँ इम्मानुएल परमेश्वर हुनुहुन्छ, त्यो तपाईँले र मैले पनि 2000 वर्षपछि पनि त्यो सत्यतालाई हामीले अनुभव गर्न पाएका छौँ। यो इम्मानुएल परमेश्वर तपाईँको र मेरो व्यक्तिगत जीवनमा वास गर्नुभएको छ। हालेलुया। अनि तपाईँलाई थाहा छ, यो परमेश्वरको उपस्थितिमा, यो इम्मानुएल प्रभुको उपस्थितिमा जब हामी जिउँदछौँ, त्यहाँ कुनै पनि कुरा असम्भव भन्ने कुरा हुनै सक्दैन। Praise the Lord. बाइबलमा हेर्नुहोस् न, जहाँ जहाँ परमेश्वरको उपस्थिति छ, समस्या त आयो, तर त्यो समस्यालाई उहाँले आशिषमा बदलिदिनु भयो। त्यसो आज मण्डलीलाई म उत्साह दिन चाहन्छु, यदि तपाईँ परमेश्वरको उपस्थितिमा हिँडिरहनु भएको छ भने तपाईँको समस्यालाई परमेश्वरले तपाईँको लागि आनन्दको कारण बनाउनु हुनेछ। हालेलुया। किन परमेश्वर कुछ अद्भुत गर्ने परमेश्वर हुनुहुन्छ। उहाँको उपस्थितिमा हिँड्ने व्यक्तिहरूलाई परमेश्वरले कुनै रीतिले त्याग्नुहुन्न भनेर वचनले भनिएको छ। यदि उहाँले त्याग्नुहुन्न भने चाहिँ तपाईँलाई र मलाई उहाँले नत्याग्नुको अर्थ के? उहाँले हामीलाई सधैँभरि माथि बढाइरहनुहुनेछ। हामीलाई पुच्छर होइन तर शिरको स्थानमा उहाँले हामीलाई लिएर जानुहुनेछ, किन उहाँको उपस्थितिले हामीलाई त्यो सम्भव तुल्याउँदछ। हामी आफ्नो तर्फबाट जब हाम्रो जीवनलाई मूल्याङ्कन गर्छौँ, हाम्रो परिवारलाई मूल्याङ्कन गर्छौँ, हाम्रो नानीहरूलाई मूल्याङ्कन गर्छौँ, हाम्रो पेसालाई मूल्याङ्कन गर्छौँ, धेरै कुरा हामीलाई मन पर्दैन, धेरै कुरा हाम्रो लागि स्वीकारयोग्य पनि नहुन सक्छ, किन यस्तो? तर जब हामी परमेश्वरको उपस्थितिमा आउँछौँ, हामीलाई स्वीकार योग्य नभएको हरेक कुरालाई उहाँले सुन्दरतामा बदल्न सक्नुहुन्छ। हालेलुया। किन हाम्रो परमेश्वरको उपस्थितिमा सबै कुरा परिवर्तन हुँदछ। तपाईँको र मेरो जीवनमा हामीले तुच्छ जानेका कुराहरूलाई परमेश्वरले सुन्दर रूपमा त्यसलाई बदल्न सक्ने क्षमता परमेश्वरको उपस्थितिले राखेको हामी पाउँछौँ। त्यसको एउटा ज्वलन्त उदाहरण के हो? काना नगरको विवाह भोज हेर्नुहोस्।
त्यो विवाह भोजमा येशू एउटा त्यहाँ स्टेटमेन्ट छ, येशू निम्त्याइनु भएको थियो। हालेलुया। येशू निम्त्याइनु भएको थियो भन्नुको अर्थ येशूको उपस्थिति त्यहाँ थियो। यसकारण त्यहाँको शर्म, त्यहाँ आउन लागेको समस्यालाई येशूको उपस्थिति भएकोले गर्दा समाधान भएको छ। हालेलुया। समाधान मात्र होइन, तर त्यो समस्यालाई उहाँले यति ठुलो आशिषमा बदल्नुभयो। आउने मानिसहरू, त्यो दाखमद्य खानेहरू सबैजना प्रफुल्लित हृदयको साथमा उनीहरू आफ्नो घरमा फर्किएको छ। अर्को ज्वलन्त उदाहरण पत्रुसको जीवनीलाई हामी हेरौँ। जब पत्रुस र येशूको गालिल समुद्रमा, यो हुन त यो दोस्रो पटकको भेट हो, दोस्रो पटकको भेट हुन्छ। यो भेटमा पत्रुसको जीवन कस्तो थियो? सबै कुराले भरिभराउ थियो कि कस्तो थियो? खै कस्तो थियो? लुका 5 अध्यायमा रित्तो थियो। रातभरि उनले मेहनत गरेर पनि, जाल हानेर पनि एउटा सिङ्गल माछा उनले पक्रन सकेको थिएन। तर लेखिएको छ, येशूलाई आफ्नो डुङ्गामा उनले स्वागत गर्यो। त्यहाँ कसको उपस्थिति छ? अब प्रभु येशूको उपस्थिति छ। हालेलुया। त्यो प्रभुको उपस्थिति जब डुङ्गामा आयो, हेर्नुहोस्, उसको रित्तो भएको, निराशाले भरिएको जीवन अब प्रशस्ततामा बदलिएको छ। अनि हाम्रो परमेश्वरको उपस्थितिलाई स्वागत गर्ने व्यक्तिहरूले यो प्रशस्तताको अनुभव गर्नेछन्, यसको कटनी गर्न पाउनेछन्। तपाईँको निराशा छ होला, तर त्यो निराशाले तपाईँलाई जित्न पाउने छैन। Praise the Lord. तपाईँको दुःख कष्ट छ होला, तर त्यो दुःख कष्टले तपाईँलाई थिचिरहन सक्ने छैन, किन परमेश्वरको उपस्थितिले हामीलाई त्यसमाथि बढ्नको लागि, खडा हुनको लागि हामीलाई सक्षम तुल्याउन सक्नुहुँदछ। सो येशूले मत्ती 28:20 भन्नुभयो कि युगको अन्त्यसम्मै म तिमीहरूको साथमा छु। त्यसो भए आजको समयमा यो कुरा हाम्रो जीवनमा कसरी लागू हुन्छ? कसरी हामी परमेश्वरको या प्रभुको त्यो नटल्ने उपस्थितिलाई हामी कुन माध्यमहरूद्वारा हामी उहाँलाई आज हामी थाहा पाउन सक्दछौँ? आज चारवटा पोइन्ट हामी हेर्नेछौँ कि प्रभुको उपस्थिति आजको समयमा कसरी यस संसारले अनुभव गर्न पाउँदछ या कसरी प्रभु कुन माध्यमद्वारा उहाँको उपस्थितिलाई उहाँले जनाउनु भएको छ। हामीलाई थाहा छ उहाँ स्वर्गारोहण हुनुभयो, तर पनि आज पनि प्रभुले भन्नुभएको प्रतिज्ञा इम्मानुएल भन्ने जो नाम छ उहाँको, त्यो आज पनि मानिसहरूले अनुभव गर्न पाइरहेको छ। पहिलो कुरा हेर्नुहोस्, उहाँको उपस्थिति चाहिँ उहाँले पवित्र आत्माद्वारा जनाउनु भएको छ। हालेलुया। पवित्र आत्माद्वारा प्रभु येशू ख्रीष्ट आज पनि उपस्थित हुनुहुन्छ। तपाईँ बुझ्दै हुनुहुन्छ? हामी एउटा पदलाई पढौँ। हामी यूहन्ना 14 अध्यायको हामी 16 पदलाई हेर्नेछौँ। त्यहाँनिर येशूले के भन्दै हुनुहुन्छ, एउटा प्रतिज्ञा त्यहाँनिर गर्नुभएको छ आफ्नो चेलाहरूलाई। हेर्नुहोस् त, यूहन्ना 14 अध्यायको 16 पद। कोही एकजनाले पढ्न सक्नुहुन्छ है, यूहन्ना 14:16 पद।
र म पितासँग बिन्ती गर्नेछु,
म पितासँग बिन्ती गर्नेछु,
र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र
हजुर, अर्को सल्लाहकार दिनुहुनेछ। अनि
उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ।
हेर्नुहोस्, यहाँ सदा सर्वदा भन्ने शब्दलाई तपाईँ अन्डरलाइन गर्नुहोस्। पवित्र आत्मा आउनुहुनेछ, उहाँ सल्लाहकार हुनुहुन्छ, अनि उहाँ चाहिँ कहिलेको लागि आउनुहुन्छ? सदा सर्वदाको लागि। हालेलुया। येशूले भन्नुभयो सधैँभरि म तिम्रो साथमा छु। त्यो भनेर उहाँ त जानुभयो, तर उहाँले त्यो कुरालाई पवित्र आत्माद्वारा पुरा गर्नुभएको छ। प्रिय, येशूको रगतद्वारा चोख्याइएका हरेक व्यक्तिमा आज सदा सर्वदासम्म रहिरहने पवित्र आत्मा आएर वास गर्नुभएको छ। तपाईँ त्यसलाई कतिको बुझ्नुहुन्छ, कतिको त्यसलाई विश्वास गर्नुहुन्छ, मान्नुहुन्छ भन्ने थाहा छैन, तर तपाईँभित्र आत्मा वास गर्नुभएको छ। हालेलुया। तपाईँ येशूको आत्माद्वारा छाप लगाइनु भएको व्यक्ति हुनुहुन्छ। र अघि नै मैले भने, जब प्रभुको उपस्थिति हाम्रो जीवनमा छ भने कुनै पनि कुरा खल्लो हुन पाउने छैन। खल्लो वातावरण बन्छ होला, तर परमेश्वरको आत्माले त्यसलाई पनि आशिषमा बदल्नुहुन्छ। किन पवित्र आत्मा यो संसारमा आउनुभयो? किन उहाँ एउटा व्यक्तिको हृदयभित्र वास गर्नलाई उहाँले त्यो ठाउँलाई चुन्नुभयो? किनभने हामीलाई थाहा छ, पवित्र आत्मा नआइकन हामी कोही पनि येशूको असल चेला बन्नै सक्दैनौँ।
हामी कोही पनि पवित्र आत्मा बिना येशूले चाहनुभए अनुसारको एउटा असल क्रिस्चियन बनेर जिउन सक्दैन, किनभने यो यात्रा चाहिँ आत्मिक यात्रा हो। अनि यो आत्मिक यात्रालाई आत्माद्वारा मात्रै यो यात्रा पुरा हुन सक्छ। अनि पवित्र आत्माले मात्रै एउटा व्यक्तिलाई ख्रिस्टको परिणाम, उहाँको नापसम्म, उहाँको पूर्णतामा हामीलाई बढाउन सक्नुहुन्छ। उहाँ हामीभित्र सधैँभरि रहिरहनको निम्ति जुन सदा सर्वदा भन्ने शब्द छ, यो याद गर्नुहोस्, उहाँ चाहिँ सदा सर्वदा हामीलाई येशूको उपस्थिति जनाउनको निम्ति अथवा प्रस्थानमा परमेश्वरले भन्नुभएको उपस्थिति जनाउनको निम्ति उहाँ स्वयं हामीभित्र वास गर्न आउनुभएको छ। हालेलुया। यो पवित्र आत्माले के गर्नुहुन्छ? प्रेरितको पुस्तकमा हामी देख्छौँ, उहाँले दुईटा कुरा गर्नुहुन्छ। एउटा चाहिँ शक्ति दिनुहुन्छ। के दिनुहुन्छ? प्रेरित 1:8 त्यही भन्छ, He empowers us. उहाँले हामीलाई बलियो तुल्याउनुहुन्छ, शक्तिशाली बनाउनुहुन्छ। अनि दोस्रो कुरा, हामी शक्तिशाली बनाएपछि हामीलाई वचन र काममा उहाँले त्यो कुरा प्रकट गर्नुहुन्छ। एउटा क्रिस्चियन जब पवित्र आत्माद्वारा जिउँछ, उसले बोल्ने बोलीले पनि मानिसहरूको जीवनमा प्रभाव पार्छ, आशिष ल्याउँछ र उसले गर्ने कामहरू पनि पवित्र आत्माद्वारा अचम्मका कामहरू हुन सक्दछ। Praise the Lord. त्यो प्रेरितको पुस्तकमा हामी देख्छौँ, प्रेरितको पुस्तक 3 अध्यायमा पहिलो मिराकल भएको छ। के भएको छ? के भएको छ प्रेरित 3 अध्यायमा? आजकल जुम सङ्गतिले बिगार्न थाल्यो, बाइबल पनि हुँदैन, सब स्क्रिन सेयरिङ हुन्छ। बाइबल पढ्न छोडेको कति वर्ष भयो है। प्रेरित 3 अध्यायमा एउटा लङ्गडो त्यहाँ बसेको थियो, जन्मैदेखिको लङ्गडो। हेर्नुहोस् त, त्यो लङ्गडोको जीवनमा छुटकारा आएको छ। हालेलुया। अब अहिलेसम्म चेलाहरूले योभन्दा पहिला चङ्गाई गरेको कुरा बाइबलमा हामी पाउँदैनौँ। हुन त मत्ती 10 अध्यायमा उनीहरूले रिपोर्ट त दिएको थियो कि तपाईँको नाउँमा भूतहरू पनि भाग्दो रहेछ, तपाईँको नाउँमा बिमारीहरूले पनि चङ्गाई पाउँदो रहेछ, तर त्यसको बारेमा खुलेर बताएछ। तर यहाँ चाहिँ जब येशू जानुभयो त्यसपछिको मिराकल हामी प्रेरित 3 अध्यायमा देख्छौँ। त्यहाँ एउटा जन्मैदेखिको लङ्गडोलाई पत्रुस र यूहन्नाले त्यहाँनिर, अब पत्रुस र यूहन्ना एउटा माध्यम हो, उनीहरूद्वारा एउटा लङ्गडोले हिँड्न सक्ने भएको छ। हालेलुया। अनि यो कसरी सम्भव भयो? पवित्र आत्माद्वारा सम्भव भएको छ। उहाँले वचन र कामद्वारा अब आफ्नो शक्तिलाई प्रकट गर्नुहुन्छ। परमेश्वरले आफ्नो आत्माद्वारा मानिसहरूलाई भर्नुहुन्छ। अब त्यो भरेको चाहिँ एकदमै ठुलो भएर फुल्लिनको लागि होइन। धेरैजनाको समस्या चाहिँ यही छ है, पवित्र आत्माले भर्यो भनेपछि अनि त्यसपछि घमण्ड सुरु हुन्छ, ए म त भरिएको मान्छे, अब त पोखिनुपर्छ भन्छ, अनि घमण्ड पोख्न थाल्छ। भरिसकेपछि त फल पो हामीले पोख्नु पर्यो त। भरिसकेपछि त्यो भरेको कुराबाट अरूलाई त्योबाट आशिषको कुरा पो पुग्नु पर्यो त। अनि त्यो कसरी हुन्छ? हाम्रो वचन र हाम्रो काममा त्यो प्रकट हुन्छ। Praise the Lord. किन येशूले के भन्नुभयो? फलले प्रमाणित गर्छ कि यो वृक्ष के को वृक्ष हो भनेर। यदि हामीद्वारा ख्रिस्टको जस्तै काम हाम्रो बोलीमा देखियो, हाम्रो काममा देखियो भने, उहाँको जस्तै वचन हाम्रो बोलीमा देखियो भने नै त्यसले साबित गर्छ हामी उहाँ केही पवित्र आत्माद्वारा के भएका छौँ? भरिएका छौँ। बुझ्दै हुनुहुन्छ? किन फलले साबित गर्छ। त्यहाँदेखि आज तपाईँको फल के छ? तपाईँ के कुरा बोल्नुहुन्छ? तपाईँ के काम गर्नुहुन्छ? त्यो कुराले प्रमाणित गर्छ। म क्रिस्चियन हो भनेर त्यसले प्रमाण गर्दैन, तर हाम्रो व्यवहारले, हाम्रो कामले, हाम्रो बोलीले प्रमाण गर्छ कि हामी चाहिँ परमेश्वरको सन्तान हो, पवित्र आत्मा हामीभित्र वास गर्नुभएको छ। अनि यो दुईटै कुराबाट साक्षी हुने काम गर्छ, साक्षी बन्ने काम हो। यदि हामीले येशूको नाउँमा कसैलाई चङ्गाई गऱ्यौँ भने त्यसबाट ख्रिस्टको साक्षी हुन्छ, ख्रिस्ट जीवित हुनुहुन्छ। हालेलुया। ख्रिस्ट जीवित भएको कारणले त्यो व्यक्ति निको भएको छ। यदि हाम्रो सुसमाचारद्वारा कोही व्यक्तिले मुक्ति पायो भने त्यो ख्रिस्टको गवाही हो, किन प्रभुको आत्माले उसलाई कन्भिन्स गरेर उसलाई प्रभुमा आउनको लागि डोर्याउनु भयो। हामी जेसुकै होस्, हाम्रो वचन, हाम्रो कर्म, जे पनि हामी लगाउँछ त्योद्वारा हामी ख्रिस्टको साक्षी बन्ने एउटा अवसर पवित्र आत्मा हामीभित्र बसेर हामीलाई दिइरहनु भएको छ। सो हामीले जाँच्नुपर्छ आजको समयमा तपाईँको र मेरो बोलीले, हाम्रो कामले हामी कतिको ख्रिस्टको साक्षी बन्नलाई हामी सक्षम भएका छौँ। दोस्रो, उनीहरूको वचन हेर्नुहोस्, पहिलो काम, दोस्रो वचन कोही एकजनाले पढ्नुहोस्, प्रेरित 4:31 पद। त्यहाँनिर कति सुन्दर कुरा लेखिएको छ, हेर्नुहोस् त, 4:31 पद।
तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्पन भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए
कम्पन भयो, तिनीहरू सबै फेरि पवित्र आत्माले भरिए।
र तिनीहरूले साहससित परमेश्वरको वचन बोले।
हालेलुया। यहाँ भनिएको छ साहससित परमेश्वरको वचन बोले। हेर्नुहोस्, उनीहरूमा त्यहाँ एकदमै धम्की आउँदै थियो। अब उपरान्त येशूको नाउँमा नबोल्नु भन्ने आज्ञा पनि थियो, तर लेखिएको छ त्यो साहस, त्यो एकदमै त्यो भित्र एउटा हिम्मत उनीहरूले प्राप्त गरे। पवित्र आत्मा उनीहरूभित्र भएकोले गर्दा, उहाँको उपस्थिति उनीहरूभित्र भएकोले गर्दा उनीहरूको डर हटेर गयो। उनीहरूले आफ्नो शरीरलाई भन्दा पनि आत्मालाई बढी उनीहरूले प्रेम गर्न थाले। उनीहरूले अरू नष्ट भएका व्यक्तिहरूप्रति बोझले भरिए अनि उनीहरू नबोली बस्नै सकेनन्। उनीहरूभित्र साहस आएको छ। कतिचोटि हामी प्रचार त गर्छौँ, तर डराई डराई गर्छौँ भने पनि के फाइदा? किन यो त जीवनको सन्देश हो, डराएर गर्ने कुरै होइन। हालेलुया। हो, होसियार हुनुपर्छ, सावधानी चाहिँ हुनुपर्छ, हामी बुद्धिमान चाहिँ बन्नुपर्छ। डराएर शङ्काको साथमा होला कि नहोला कि, ला प्रार्थना त गर्यो चङ्गाइ हुने हो कि नहुने हो कि भन्ने त्यो डरमा गर्ने नै होइन प्रभुको काम। पवित्र आत्माले हामीलाई यस्तो निश्चयता दिनुहुन्छ हामीभित्र कि यो कुरा पुरा हुन्छ। हालेलुया। तैँले सुसमाचार सुनाउनुपर्छ, हामीलाई भित्रबाट त्यो शक्ति उहाँले प्रदान गर्नुहुन्छ। अनि हामीलाई थाहा छ उहाँ रहिरहनु भएको कारणले गर्दा उहाँले चेलाहरूलाई ठिक ठिक मार्गमा डोर्याउनु पनि भएको छ। फिलिपलाई प्रभुको आत्माले अगुवाई गर्नुभयो। एक ठाउँमा सेवा गरिरहेको व्यक्ति तर अर्को ठाउँको एउटा व्यक्ति देखाउनु भयो। भन्नुहुन्छ, जुन व्यक्ति मैले तँलाई देखाउँदैछु दर्शनमा है, यहाँ चाहिँ लिटरली देखाउनु भएन, दर्शनमा देख्दाखेरि प्रभुको आत्माले भन्नुभयो यो ठाउँ छोडेर त्यो व्यक्तिको पछि लाग। पत्रुसलाई प्रभुले दर्शन दिनुभयो। प्रेरित 10 अध्याय 11 अध्यायमा जब हामी पढ्छौँ, अनि यो दर्शन दुईतर्फी छ। एउटा चाहिँ पत्रुसले पनि देख्दैछ त्यो परिवारको विषयमा, कर्नेलियसको घरानाको विषयमा। उता कर्नेलियसको परिवारलाई पनि परमेश्वरले दर्शन दिँदै हुनुहुन्छ कि तिमीहरूको बिचमा अब मुक्तिको काम चाँडै पुरा हुन लाग्दैछ। हालेलुया। मैले त्यसको लागि एउटा व्यक्तिलाई खडा गरिसकेको छु। पाउललाई कति ठाउँमा प्रेरितको पुस्तकभरि हामी पाउँछौँ, उहाँले बारम्बार अगुवाई गर्नुभएको छ, यो बाटो जा, यो बाटो नजा, यस्तो गर भनेर पवित्र आत्माले उनलाई बारम्बार गाइड गर्नुभएको छ। उहाँको रहिरहने उपस्थितिले हामीलाई सधैँभरि ठिक बाटोमा उहाँले डोर्याउनु हुनेछ। हालेलुया। तपाईँ र म यदि परमेश्वरको उपस्थितिमा हिँड्यौँ भने अरू केही नगर्नुहोस्। कतिजना चिन्तित हुनुहुन्छ, अब के होला, नेक्स्ट के होला, कसरी जीवन अगाडि बढाउने होला। कतिजनाको गुनासो पनि छ, लखनऊ अब छोडेर जाने बेला आयो, कहाँ जाने, कसरी अर्को सङ्गति राम्रो पाउने, विभिन्न कुराहरू सुन्नमा मैले सुन्ने गर्छु। यदि तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ भने केही चिन्ता गर्नु पर्दैन। हालेलुया। उहाँले ठिक ठाउँमा ठिक व्यक्तिको बिचमा तपाईँलाई पुर्याउनु हुनेछ। अब्राहमको एकजना सेवक थियो, सायद एलिमेलेक नाम छ। त्यहाँबाट एउटा राम्रो उदाहरण मैले त्यहाँ पाएको थिएँ गएको समय। एलिमेलेकलाई अब्राहमले भनेको हुन्छ कि तैँले गएर मेरो छोराको लागि एउटा बुहारी खोजेर ल्याउनु। तर अब्राहमले यो कुरा भनेको हुन्छ कि अन्य जाति समाजबाट नल्याउनु, हाम्रो आफ्नै घराना छ, त्यो देशमा गएर हाम्रो घरानाबाट खोज्नु। अब यो एलिमेलेक भन्ने व्यक्ति जिन्दगीमा पनि त्यो ठाउँमा गएको छैन, उसलाई थाहै छैन त्यहाँ जाँदा को भेटिन्छ, कस्तो मान्छे छ, केही थाहा छैन। तर एउटा कुरा याद गर्नुहोस्, अब अब्राहमको सेवकले भनेको हुन्छ, हरेक कुरामा म प्रभुको अगुवाई खोज्छु। हरेक कुरामा उनले एउटा शर्त राखेको हुन्छ। त्यहाँ अब जुन शर्त छ, जुन ठाउँमा म पुगाउला त्यहाँनिर कुनै एउटा स्त्री आउने छिन्, उनले पानी उगाएर दिने छिन्, ऊँटहरूलाई पिलाउने छिन्, यी सबै कुराहरू उनले त्यहाँ एउटा परमेश्वरको अगाडि उनले राखेको छ। अनि याद गर्नुहोस्, परमेश्वरद्वारा डोराइएकाहरूको जीवनमा कहिले पनि गलत डेस्टिनेसन हुनै सक्दैन। हालेलुया। यदि तपाईँ परमेश्वरलाई पहिलो स्थानमा राखेर उहाँको उपस्थितिलाई तपाईँले मूल्यवान सम्झेर तपाईँ उहाँमाथि भर परेर जिउनु भयो भने बाटो चाहिँ खाल्डो आउन सक्छ, गहिराईहरू आउन सक्छ, गाह्रो साह्रो आउन सक्छ, तर तपाईँको डेस्टिनेसन चाहिँ तपाईँले उत्तम प्राप्त गर्नुहुनेछ।
यो सेवकले त्यही कुरा भनेको थियो, म कहिले पनि गएको छैन, तर म मेरो मालिकप्रति, अब्राहमप्रति वफादार हुनेछु। उहाँको परमेश्वरको भय मानेर जसरी मेरो मालिकले सेवा गर्नुहुन्छ त्यो कुराप्रति म पनि आज्ञाकारी हुन्छु भनेर यो एलिमेलेक हरेक कुरामा प्रभुलाई खोज्दै, प्रभुको इच्छा बुझ्दै हिँडेको थियो। अन्तिममा उनले कसलाई प्राप्त गरे? कसलाई? रिबेकालाई प्राप्त गरे। हालेलुया। अब्राहमको छोराको निम्ति उत्तम दुलही उनले खोजेर ल्याउन सफल भए। अनि त्यो रिबेकासँग अब्राहमले आफ्नो छोराको विवाह गरिदिएको छ। सो आज मलाई सुन्ने प्रियहरूलाई म उत्साह दिन चाहन्छु, तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ, उहाँ तपाईँ सँगसँगै हुनुहुन्छ, अनि उहाँले तपाईँलाई कहिले पनि बिच बाटोमा तपाईँलाई धोका दिनुहुने छैन। तपाईँलाई यहाँसम्म उहाँले ल्याउनु भयो, अगाडि झन् उत्तम कुरा तपाईँले देख्नुहुनेछ। हालेलुया। पहिलो कुरा, He remains present through the Holy Spirit. दोस्रो कुरा, Jesus remains his present through the word of God. प्रभु येशू ख्रीष्टको उपस्थिति चाहिँ उहाँले अब आफ्नो वचनद्वारा, परमेश्वरको वचनद्वारा उहाँले त्यो कुरालाई देखाउनुहुन्छ। आज हामीसँग वचन छ, पवित्र आत्मा हामी भित्र वास गर्नुभएको छ, तर हाम्रो हातमा उहाँको बोलिएको वचन हाम्रो हातमा छ। हालेलुया। अनि यो वचन जब पनि हामी पल्टाउँछौँ, उत्पत्तिदेखि प्रकाशमा जहाँ पनि हामी पल्टाउँ, यसले प्रभुको उपस्थितिलाई बोकेको छ। यो भित्र प्रभुको उपस्थिति छ। यहाँ लेखिएको हरेक शब्द, कतिचोटि एउटा प्रश्न आउने गर्छ, हरेक कसरी प्रभुको वचन भयो? त्यहाँ त शैतान पनि बोलेको छ, हो कि भन्नुहोस् त? बाइबलमा त शैतान पनि बोलेको छ, पाप गर्ने व्यक्तिहरू पनि बोलेको छ, त्यो कसरी प्रभुको वचन हो त? प्रिय, त्यो पवित्र आत्माले प्रेरणा दिएर हाम्रो शिक्षाको लागि उहाँले लेख्न लगाउनु भएको हो। त्यसकारण जेसुकै बोलोस् केही फरक पर्दैन। यदि तपाईँ प्रार्थना साथ प्रभुको वचन पढ्नुभयो भने शैतान बोलेको ठाउँमा पनि तपाईँ प्रभुको वचन त्यहाँ सुन्न सक्नुहुन्छ। हालेलुया। त्यहाँ प्रभुको उपस्थिति छ। हामी एक दुईवटा पदहरू पढौँ। यो आज म अलिक बढी प्रेरितको पुस्तकबाट नै फोकस गर्दैछु, किनभने यो हप्तामा मैले यसै पनि यही पुस्तकमा लेख्न लागेकोले गर्दा अलिक बढी अध्ययन गर्ने मौका पाएँ, त्यसकारण तपाईँहरूसँग पनि बाँड्दैछु है। उहाँ आफ्नो वचनद्वारा आफ्नो उपस्थिति हामीलाई दिनुहुन्छ भन्ने कुरा हामी प्रेरितको पुस्तक 8 अध्यायको 14 पदलाई हामी हेरौँ त सबैजनाले। प्रेरित 8 अध्यायको 14 पद कोही एकजनाले पढ्नुहुन्छ?
सामरिया मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भने सुनेर यरूशलेममा रहेका प्रेरितले पत्रुस र यूहन्नालाई तिनीहरू कहाँ पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे।
हजुर। हेर्नुहोस्, अब यहाँनिर एउटा कुरा के छ भने सामरियाका मानिसहरूले के ग्रहण गरे रे? परमेश्वरको वचन ग्रहण गरे। अब नर्मल्ली जेनरली हामी भन्दाखेरि के भन्छौँ? हामी येशूलाई ग्रहण गर्ने भन्छौँ, होइन? तर यहाँ हामी हेरौँ, यहाँ चाहिँ के वचन ग्रहण, के ग्रहण गरे भनेको छ? वचन ग्रहण गरे। That means वचन ग्रहण गर्नु, येशूलाई ग्रहण गर्नु दुइटै उस्तै कुरा हो। हालेलुया। त्यो येशूलाई हामी के को माध्यमद्वारा चिन्छौँ? हामी कसैले पनि उहाँलाई आश्चर्यिक रूपमा भेटेको छैन। हामी वचनको माध्यमद्वारा उहाँलाई चिन्छौँ। पिता परमेश्वरलाई हामीले कसैले आश्चर्यिक रूपमा देखेको छैनौँ र यो संसारमा देख्न असम्भव छ। तर हामी उहाँलाई आज हामी आराधना गर्छौँ आत्मा र सत्यतामा। के को आधारमा? वचनको आधारमा। त्यहाँ सामरियाका मानिसहरूले वचन ग्रहण गरे। त्यसको अर्थ येशू कहाँ हुनुहुन्छ अहिले? वचनमा हुनुहुन्छ। हालेलुया। प्रभु येशूको उपस्थिति यो वचनभित्र छ। त्यसमा वचनलाई जब हामी खान्छौँ, वचनलाई हामी स्वीकार गर्छौँ, त्यसको अर्थ हामी येशूलाई स्वीकार गर्दैछौँ भन्ने त्यसले जनाउँदछ। हेर्नुहोस् त, यहाँनिर अर्को एउटा पद पनि हामी पढ्नेछौँ, त्यसै यही विषयमा छ। 11 अध्याय, प्रेरितकै पुस्तक 11 अध्यायको 1 पद, त्यहाँ पनि पढ्नुहोस् त। त्यहाँ पनि वचन ग्रहण गरेको कुरा आएको छ है।
यहूदामा हुने प्रेरित र भाइहरूले अन्यजातिहरूले पनि परमेश्वरको वचन ग्रहण।
अब चाहिँ अघिल्लो चाहिँ सामरीहरूले ग्रहण गरे वचन भनेको छ। अब यहाँ चाहिँ अन्य जातिहरूले पनि परमेश्वरको वचन ग्रहण गरेछन् भन्ने सुने भनेपछि यहाँ पनि वचन ग्रहण गरे। हेर्नुहोस् है, अब तपाईँ बुझ्दै हुनुहुन्छ मेरो उपस्थिति तिम्रो साथमा रहनेछ। बुझ्नुभएकोले यसो हालेलुया भन्नुहोस् न, अलि उत्साह होस्।
तपाईँ बुझ्दै हुनुहुन्छ, परमेश्वरको उपस्थिति अहिले के को माध्यमद्वारा हामी अनुभव गर्छौँ? वचनको माध्यमद्वारा। किनभने मानिसहरूले वचन ग्रहण गर्दैछन्। यो वचन स्वयं प्रभु हुनुहुन्छ। यूहन्ना 1 अध्यायको 1 देखि 3 पद, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। तर समयको पूर्णतामा केही समयको लागि मात्रै उहाँ एउटा शरीरमा आउनुभयो, त्यसपछि फेरि वचनमै उहाँ हुनुहुन्छ। त्यसमा दोस्रो कुरा चाहिँ आज क्रिस्चियनहरूसँग चाहिँ उहाँको उपस्थिति जनाउने कुरा चाहिँ एक त पवित्र आत्मा हुनुहुन्छ, जो हरेकसँग हुनुहुन्छ है। तपाईँ कोही पनि निराशित नहुनुहोस् ला, म त धेरै प्रार्थना गर्दिनँ, मसँग पवित्र आत्मा हुनुहुन्न कि क्या हो नसोच्नुहोस्। पवित्र आत्माको उपस्थिति तपाईँ हरेकसँग छ। अब भरिपुरी चाहिँ कति छ वास गर्नुभयो, जति तपाईँ वचन पढ्नुहुन्छ, जति वचनलाई तपाईँ आफूभित्र अपनाउनुहुन्छ, त्यति प्रभुको उपस्थितिलाई तपाईँ नजिक गरी अनुभव गर्न पाउनुहुनेछ। हालेलुया। र यो वचनको खुबी के हो? यो वचनको खुबी हो, यो चाहिँ बढ्ने कुरा हो। It grows. हालेलुया। यो बढ्दछ। हेर्नुहोस् त, प्रेरितको पुस्तक 6 अध्यायको 7 पद एकजनाले पढ्नुहोस् त्यहाँनिर पनि। प्रेरित 6 को 7 मा वचन बढ्दै गयो भनेर त्यहाँ लेखिएको छ। यो चाहिँ घट्ने कुरा होइन, प्रभुको उपस्थिति चाहिँ बढ्दै जाने कुरा हो। पवित्र आत्माको भरिपुरी पनि यो चाहिँ यसलाई हामी सीमित गर्न सक्दैनौँ कि यति भएपछि पुग्छ भन्न सक्छ। यो चाहिँ तपाईँ कति उहाँलाई काम गर्न दिन सक्नुहुन्छ, कति तपाईँ उहाँको अधीनमा हुन्छ, त्यति तपाईँले उहाँको भरिपुरीको अनुभव गर्न सक्नुहुन्छ। पढ्नुहोस् त त्यो पदलाई, 6 अध्यायको 7 पद।
परमेश्वरको वचन बढ्दै गयो।
हालेलुया। परमेश्वरको वचन बढ्दै गयो
र चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्तै बढ्यो।
र चेलाहरूको संख्या पनि यरूशलेममा अत्यन्तै बढ्यो।
पुजारीहरूमध्ये धेरैजनाले यस विश्वासलाई ग्रहण गरे।
हेर्नुहोस्, पुजारीहरूले पनि अब यो विश्वासलाई, यो मतलाई उनीहरूले पनि विश्वास गरे। सो एउटा कुरा, परमेश्वरको वचन के हुँदै गयो रे? बढ्दै गयो। हाम्रो जीवनमा बढ्दैछ परमेश्वरको वचन। हामी कतिको भोको छौँ परमेश्वरको वचनको लागि? यो बढ्छ त्यति बेला जब हामी भित्र भोक आउँछ, जब हामी यसप्रति लालसित हुन्छौँ। जुन कुराप्रति हामी लालसित हुन्छ त्यो कुराले हामीलाई जित्ने गर्छ। यदि वचनप्रति हामी लालसित भयो भने यो वचन हामीमा पनि बढ्नेछ, हाम्रो व्यक्तिगत जीवनमा यसले फल ल्याउनेछ। अझै अर्को एउटा उदाहरण येशूले भन्नुभयो। हेर्नुहोस्, बाइबलले नै बाइबलको व्याख्या गर्छ है। मत्ती 13 अध्यायको 23 पद येशूले के भन्नुभयो? असल भूमिमा परेको बिउ चाहिँ त्यो हो जसले कति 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 गुणा फल ल्याउँछ। हेर्नुहोस् त, 30 गुणा, 60 गुणा र 100 गुणा। हालेलुया। That means यो बढ्दैछ। अब त्यहाँ पनि फेरि अलग अलग लेभल छ। कसैकोमा 30 गुणा मात्रै फल ल्यायो अरे, कतिमा 60 गुणा, कतिमा 100 गुणा। फल चाहिँ पक्का ल्याउँछ यदि तपाईँले यसलाई स्वीकार गर्नुभयो भने। रित्तो जाने छैन। जब एउटा व्यक्तिले वचनलाई लिएर जिउँछ त्यो व्यक्तिको जीवन पक्का पनि फलले भरिएकै हुनेछ। हालेलुया। अब कति मात्रामा वचनलाई उसले काम गर्न दिन्छ त्यति फल बढी फल्ने हो। त्यसैले आज तपाईँ र मेरो जीवनमा पनि यो प्रभुको उपस्थितिलाई जनाउने वचन हामी भित्र छ। हामी यसलाई काम गर्न दिउँ, यो वचनलाई दिनहुँ हाम्रो जीवनमा अप्लाई गरौँ। खास गरी त्यो समयमा जब तपाईँको जीवनमा परीक्षा आउँदछ। अरू बेला वचन पालन गर्नु केही ठुलो कुरो होइन, तर परीक्षाको बेलामा, परीक्षा भन्नाले कसैले तपाईँलाई रिस उठाइदियोस्, त्यति बेला के अप्लाई हुनु पर्यो? वचन अप्लाई हुनु पर्यो। रिसले परमेश्वरको धार्मिकतालाई ल्याउँदैन, त्यो अप्लाई गरिहाल्नु पर्यो, तब फल फल्छ। धीरज भन्ने फल, शान्तिको फल फल्न थाल्छ। जब अरू कुनै टेम्पटेसन आउँछ, टेम्पटेसन्सहरू हजारौँ छ, पैसाको टेम्पटेसन आउन सक्छ, अरू स्त्री पुरुषसँगको सम्बन्धका ती टेम्पटेसन्सहरू आउन सक्छ। त्यो बेलामा तपाईँ कतिको वचनलाई आफ्नो जीवनमा ठाउँ दिनुहुन्छ त्यसले म्याटर गर्दछ कि तपाईँ कति पर्सेन्ट फल फलाउने व्यक्ति भनेर। यदि परीक्षाको बेलामा तपाईँ र म हार्यौँ भने, त्यति बेला वचनलाई काम गर्न दिएनौँ भने हामी त्यहाँनिर फेरि कमजोर पर्दछौँ, कमजोर साबित हुन्छौँ। अनि एउटा ठाउँमा जब हार्छौँ शैतानले मौका पनि पाउँछ। शैतानले एकैचोटि सबै कुरा बिगारेर हाम्रो जीवनमा आउँदैन।
शैतानलाई अब हलिउड बलिउडको त्यो कालो त्यो शैतान देख्न बन्द गर्नुहोस्। ऊ त एकदमै शान्त प्रकारले आउँछ, तपाईँले थाहै नपाइकन तपाईँसँग यस्तो चलाकी गरेर आउँछ, तपाईँलाई थाहै हुँदैन। धेरै व्यक्तिहरूलाई आज त्यसरी शैतानले छलिरहेको छ। अनि त्यो बेलामा यदि शैतानलाई एउटा परीक्षामा हामी फेल भयो भने शैतानले अब त्यहाँभित्र सबै कुरा सुरु गर्छ, उसको राज्य सुरु गर्न थाल्छ। यदि एउटा व्यक्ति चाहिँ रिसमा मात्रै जिउन थाल्यो भने के हुन्छ? लडाइँ, झगडा, क्रोध, मारपिट, अन्तमा गएर मर्डर गर्नतिर ऊ पुग्दछ। हेर्नु, शैतानले राज्य गर्यो कि गरेन? लोभले ठाउँ पायो हाम्रो हृदयमा। त्यो टेम्पटेसन हो। किन बाइबलले भन्छ लोभ चाहिँ हरेक कुराको खराबीको जड चाहिँ रुपियाँ पैसाको लोभ हो, लालच हो। जब त्यो परीक्षा तपाईँमा आउँछ, तपाईँले वचन अप्लाई गर्नुपर्दछ। यदि वचनलाई अप्लाई गर्नु भएन भने त्यो लोभ तपाईँभित्र आउँछ, पछि तपाईँलाई झन् स्वार्थी बनाउँछ, झन् अरूलाई लुट्ने बनाउँछ, धोका दिने बनाउँछ। अब लोभ आइसकेपछि अब जसरी पनि धनी हुनु पर्यो, ठुलो बन्नु पर्यो, अरूलाई छक्क्याउने, झुट बोल्ने कुरा त्यहाँ आउँछ। त्यसकारण खास गरी वचनलाई हामीले अप्लाई गर्नुपर्छ। नर्मल जीवनमा त अप्लाई हुन्छ नै, तर टेम्पटेसन्सहरूको बिचमा तपाईँले र मैले वचनलाई अप्लाई गर्न सकौँ, जसरी येशूले गर्नुभयो। हालेलुया। येशूलाई परीक्षा आउँदाखेरि उहाँले वचन अप्लाई गर्नुभयो। लेखिएको छ, it has written. हालेलुया। यस्तो लेखिएको छ। हेर्नुहोस्, उहाँले हरेक ठाउँमा कोट गर्नुभएको छ वचनलाई। आज तपाईँको जीवनमा जब तपाईँले सोचेको भन्दा विपरीत अवस्था आउँछ, के तपाईँ भन्न सक्नुहुन्छ यो वचनले यो समयमा मेरो लागि यस्तो कुरा भनेको छ? पैसा धेरै छ तपाईँसँग, त्यति बेला के सोध्नु पर्यो? What the Bible says. Hallelujah. वचनले के भन्छ? पैसा छँदै छैन, त्यति बेला पनि भन्नु पर्यो यस्तो बेला बाइबलले के भन्छ? हालेलुया। जब तपाईँ स्वस्थ हुनुहुन्छ, सोध्नु पर्यो बाइबलले के भन्छ? स्वस्थ भएको बेलामा के गर्नुपर्छ? बिमारी हुनुभयो, बाइबलले के भन्छ? बिमारी भएको बेलामा के गर्नुपर्छ? जुनसुकै परिस्थिति तपाईँको जीवनमा किन नउब्जियोस्, हरेक कुराको पछाडि एउटा प्रश्न लगाउनुहोस्, बाइबलले के भन्छ, वचनले के भन्छ। जब त्यो कुरा तपाईँले प्रश्न लगाउनुहुन्छ, तपाईँ बच्नुहुनेछ, परीक्षाहरूमा तपाईँ खडा हुनुहुनेछ, तपाईँ एउटा स्टेप माथि तपाईँ पास भएर अगाडि बढ्नुहुनेछ। हालेलुया। त्यसमा यहाँनिर हामी देख्छौँ यो रहिरहने वचन उनीहरूको जीवनमा काम गरेको छ। हेर्नुहोस्, यो चाहिँ के भएर, यो चाहिँ बढ्ने वचन हो। दोस्रो चाहिँ यो चाहिँ फैलिने वचन हो। फैलिन्छ वचन, एक ठाउँमा सीमित हुँदैन। पहिलो चाहिँ यो के गर्छ? बढ्छ, बढिसकेपछि मात्रै फल ल्याउँछ। दोस्रो चाहिँ it spreads, यो चाहिँ फैलिन्छ। हेर्नुहोस् त कुन पदमा, 13 अध्यायको, प्रेरितको पुस्तक 13 अध्यायको 9 पद एकजनाले पढ्नुहुनेछ। कोही एकजनाले ढोका लगाइदिनुहोस् न, पछाडिको बाहिरको अलिक डिस्टर्बेन्स आउँदैछ है। 13 को 9 पद।
तर शाऊलले, जसलाई पावल पनि भनिन्छ, पवित्र आत्माले भरिएर त्यसमाथि
हजुर, सरी, माफ गर्नुहोस्, अर्को पद 13 अध्यायको 49 पद, 49 भर्स। यो वचन चाहिँ फैलिने वचन हो है, यो बढ्ने वचन हो। दोस्रो यो चाहिँ फैलिने वचन हो। हुन्छ,
परमप्रभुको वचन सबै इलाकाभरि फैलियो।
हालेलुया। हेर्नुहोस्, बाइबलले के भन्दैछ? परमप्रभुको वचन चाहिँ सबै इलाकाभरिमा के भयो रे? फैलियो, फैलियो, यो रोकिएन। हेर्नुहोस्, यो प्रभुको उपस्थितिले भरिएको कारणले यसलाई कुनै पनि शक्तिले रोक्न सकेन। हामी चर्च हिस्ट्री सिक्दैछौँ। पहिलो शताब्दीमा कति धेरै उनीहरूको लागि गाह्रो थियो। प्रचार गर्ने व्यक्तिलाई नै नष्ट गरियो। व्यक्ति त नष्ट भयो, तर वचन के भएन? नष्ट भएन। हालेलुया। यो फैलिँदै गयो, बढ्दै गयो। अनि अझै अर्को ठाउँमा it increases भनेको छ। यो चाहिँ अझै अझै अघि नै हामीले पढे जस्तै यो बढ्ने वचन हो। यसलाई कसैले पनि दबाउन सक्दैन, रोक्न सक्दैन। यो चाहिँ एउटा मानिसको हृदयमा यो चाहिँ पानी जस्तै एक ठाउँमा बग्न थालेपछि त्यसले सबै ठाउँ भिजाउँदै अगाडि बढ्छ। पानीलाई कसैले पनि थुन्न सक्दैन। परमेश्वरको वचन पनि पानी जस्तै हो, नदी जस्तै हो। यो चाहिँ अगाडि बढ्छ बढ्छ। यो चाहिँ मानिसको जीवनमा काम गर्ने वचन हो, हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि यो वचन आज हामीसँग छ, जसले प्रभुको उपस्थिति हाम्रो जीवनमा जनाउँदछ। तेस्रो पोइन्ट, प्रभुको उपस्थितिलाई जनाउने कुरा चाहिँ उहाँको फलोवर्सहरूको जीवन हो, यानि कि तपाईँको र मेरो जीवन हो। हालेलुया। तपाईँको र मेरो जीवनले पनि प्रभुको उपस्थितिलाई झल्काउनु पर्दछ।
झल्काएको हुन्छ। अब झल्काउनु पर्छ पर्दैन भन्ने कुरा झल्काएको हुनुपर्छ। हामी झल्काउने व्यक्तिहरू हौँ। हामी एउटा पद पढ्नेछौँ, यो चाहिँ हामी दोस्रो कोरिन्थी त्यसको 5 अध्यायमा हामी जानेछौँ। त्यहाँ पावलले एउटा कुरा भनेको छ, हेर्नुहोस् त, हामीलाई परमेश्वरले अब चाहिँ मिलापको सेवा गराउने व्यक्तिहरू बनाउनु भएको छ अरे। दोस्रो कोरिन्थी 5 अध्यायको हामी सबै पद त नपढौँ, तर 16 पददेखि अगाडि पढौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 16 देखि। हजुर।
यसरी अब उपरान्त हामी कसैलाई मानसिक दृष्टिकोणले हेर्दैनौँ।
हामी कसैलाई भनेको प्रभुलाई चिन्ने व्यक्तिहरूलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ भनेको अलिक बुझ्नुपर्छ। मानिस भन्नाले यो मानिस भन्न खोजेको होइन, यो त हामी मानिसै हो। अब चाहिँ कोही पनि शारीरिक होइन, सांसारिक होइन भन्न खोजेको। प्रभुलाई चिन्ने व्यक्तिहरू चाहिँ, अब उद्धार पाएका व्यक्तिहरू चाहिँ उनीहरू शरीरमा भए पनि उनीहरू अब संसारको जस्तो होइनन् भन्न खोजेको। त्यसमा हामी कसैलाई पनि त्यो नजरबाट के गर्ने छैनौँ, हेर्ने छैनौँ। अब हामीले एकअर्कालाई देख्दा के जस्तै देख्नु पर्यो? त्यसो भए ख्रिस्ट जस्तै। हालेलुया। भन्नुहोस् आफ्नो साथीलाई, तपाईँ ख्रिस्ट जस्तै देखिनुहुन्छ भन्नुहोस्। अनि अर्कोले भन्नुहोस् न, पक्कै हो र भन्नुहोस् न, पक्कै देखिन्छ त्यस्तै म। यो चाहिँ प्रश्नवाचक चिन्ह है। हामी देखिनुपर्ने ख्रिस्ट जस्तै हो, देख्नुपर्ने पनि त्यो, तर के देखिन्छ कि देखिँदैन? हामी ख्रिस्ट जस्तै हुनको लागि अब चुनिएका छौँ। हालेलुया। अब हाम्रो साथीहरूले हामीलाई देख्दा ख्रिस्ट जस्तै देख्नु पर्दछ। त्यसकारण यहाँ भनिएको छ, अब उपरान्त हामी कसैलाई पनि मानिसको दृष्टिकोणले हेर्दैनौँ। अनि तल त्यसपछि
हामीले ख्रिस्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ।
हजुर। प्रभुलाई चिन्नुभन्दा पहिले हामीले उहाँलाई पनि एउटा साधारण व्यक्ति बनाएको थियो, धेरै एउटा देवता मध्ये एउटा देवता। अब अहिले सर्वधर्म भन्ने छ, त्यसले सबै ईश्वरहरूलाई राख्छ नि, एक ठाउँमा क्रस पनि राखेको हुन्छ। अनि धेरैको लागि येशू त्यति मात्रै हो, तर प्रभुलाई चिनेकाहरूको लागि येशू सबैमध्ये एक होइन, उहाँ मात्र, एक मात्र। Hallelujah, the only one way. Hallelujah, एक मात्र बाटो उहाँ हुनुहुन्छ। अब सबै बाटो छैन। कति गाह्रो पर्छ, मान्छेले भन्छ है, अब सबै ठाउँबाट जहाँबाट गए पनि आखिर चारबाग त पुगिहाल्छ नि, चाहे तेलीबागबाट घुमेर जानुहोस् या सदरबाट जानुहोस्। तर बाइबलले भन्छ घुम्ने बाटै छैन, एउटै बाटो छ। There is only one highway, hallelujah, to heaven. स्वर्गको लागि एउटै मात्र हाइवे छ, अनि त्यो येशू ख्रिस्ट हुनुहुन्छ। त्यसमा पहिले हामीले ख्रिस्टलाई कसरी हेर्थ्यौँ त्यो गइसकेको छ। अब हामी उपरान्त उहाँ हाम्रो प्रभु हुनुहुन्छ, उहाँ हाम्रो राजा हुनुहुन्छ, उहाँ मालिक हुनुहुन्छ, हामी माथि प्रभुत्व गर्ने प्रभु हुनुहुन्छ। अनि तल
तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ।
त्यसरी अब हेर्ने छैनौँ।
यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो।
हजुर। अब थाहा पाउनुभयो हामी किन एकअर्कालाई अब मानिसको दृष्टिले हेर्दैनौँ, किनभने अब पुरानो मानिस के भइसक्यो, मरिसकेको छ, खतम भइसकेको छ, अब त अब नयाँ भएको छ। हालेलुया। अब भन्नुहोस् आफ्नो साथीलाई, तिमी ख्रिस्टमा नयाँ सृष्टि हौ। त्यस कारणले गर्दा है, यस, हालेलुया। अनि यो सत्यता हो, तपाईँ र म अब पुरानो व्यक्ति होइन। पुरानो बानी आउँछ होला कहिले कहिले, त्यसलाई जित्नुहोस् तपाईँ। हालेलुया। पुरानो बानीले सताउँछ होला बेला बेलामा, अब भन्नुहोस् म नयाँ सृष्टि हुँ, म यसलाई जित्नेछु। हालेलुया। येशू ख्रिस्टको नाममा हामी विजयी हुनेछौँ। त्यसकारण अब हामी पापमा फसे पनि हामी फेरि संसारको जस्तो पापी होइन, हामी उद्धार पाएका व्यक्ति हौँ र प्रभुको अगाडि हामीलाई आउने अनुमति छ। त्यसकारण आफूलाई कहिले पनि अब तपाईँले जहिले पनि म पापी, म तुच्छ, म कामै नलाग्ने भनेर तपाईँले आफैलाई नसराप्नुहोस्। अब बरु अब के गर्नुहोस्, अब म नयाँ बनेको छु, अब नयाँ सृष्टि बनेर म संसारलाई ख्रिस्ट चिनाउने छु। हालेलुया। अब नयाँ चालद्वारा म ख्रिस्टलाई मेरो जीवनद्वारा प्रकट गर्नेछु। त्यो च्यालेन्ज तपाईँले र मैले लिनुपर्छ। अब रोएर बस्ने पापलाई सधैँ म पापी, म कति त्यो पापको लागि रुनुहुन्छ। अब त खडा हुने समय आएको छ, किन प्रभुले हाम्रो लागि क्रुस बोक्नु भएको छ। त्यसमा अब उपरान्त हामी हाम्रो पुरानो पापको लागि त्यो एउटा गिल्ट कन्सियस लिएर हामी जाने छैनौँ। जे भयो त्यो सकियो, प्रभुले तपाईँलाई नयाँ तुल्याउनु भएको छ। र आज पनि पवित्र आत्माद्वारा तपाईँ दिनहुँ नयाँ बनाइँदै हुनुहुन्छ। हालेलुया। तपाईँको विवेकलाई परमेश्वरको वचनले नयाँ तुल्याइरहेको छ। प्रतिदिन उहाँको रगतले हामीलाई आज पनि शुद्ध तुल्याइरहेको छ। जब हामी उहाँको सम्मुखमा आउँछौँ, उहाँले हामीलाई अटोमेटिकली धुनुहुन्छ। त्यसमा आफूलाई हेर्ने नजरियालाई तपाईँले र मैले बदल्नुपर्छ। किन बाइबलले भन्छ, परमेश्वरको वचनले भन्छ, तिमीहरू अब उपरान्त नयाँ सृष्टि हौ। त्यसकारण अब उपरान्त कसैले कसैलाई पुरानो व्यक्तिको रूपमा हामी चिन्दैनौँ, त्यसरी हेर्दैनौँ पनि। अनि त्यसपछि तल पढ्दै जानुहोस् त, अझै त्यो पोइन्ट आउँदैछ।
पुरानो बितिगएको छ, हेर नयाँ आएको छ।
हजुर,
यो सब परमेश्वरबाट भएको हो,
यो सबैकोबाट भएको हो, परमेश्वरबाट भएको हो है। हामीलाई नयाँ बनाउने प्रोसेस परमेश्वरले नै चाल्नु भएको हो। अनि पढ्दै जानुहोस्।
जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो
पहिलो कुरा हेर्नुहोस्, हामीलाई ख्रिस्टले, परमेश्वरले ख्रिस्टद्वारा हामीलाई अब मिलापमा ल्याउनु भयो। हामी मिलापमा सारियौँ पहिला, अनि त्यसपछि
र हामीलाई मिलापको सेवा दिनुभयो।
र उहाँले हामीलाई पनि त्यो सेवा सुम्पिदिनु भयो। हालेलुया। अब तपाईँ यो पोइन्ट बुझ्दै हुनुहुन्छ। अब चाहिँ उहाँको फलोवर्सहरूले को माध्यमद्वारा प्रभुको उपस्थिति अगाडि बढ्नेछ। भनेको त तपाईँ हो अब प्रभुको उपस्थितिलाई अगाडि बढाउने व्यक्ति। तपाईँ रहने ठाउँमा मानिसहरूले तपाईँको कारणले अब मानिसहरूले परमेश्वरलाई देख्न पाउनेछ। मैले सधैँ भन्ने गर्छु, सायद यो कसैको कोटेसन थियो, बिल्ली ग्रामले भनेको थियो कि संसारको मानिसको लागि यो बाइबल भनेको चाहिँ यो बाइबल होइन रे, यो त क्रिस्चियनहरूको लागि पो बाइबल हो त। संसारको मानिसहरूको लागि चाहिँ तपाईँ र म बाइबल हो। हालेलुया। यो उनीहरूले त हामीलाई हेर्दैछ, तर तपाईँको र मेरो जीवन बाइबलीय जीवन हुनुपर्छ। अनि यहाँ भनिएको छ, पहिले उहाँले हामीलाई मिलापमा ल्याउनु भयो ताकि अब हामी पनि त्यो मिलापको सेवा गर्न सकौँ। अब मिलापको सेवा गर्ने व्यक्तिलाई के भनिन्छ? त्यहीँ तल पढ्दै जानुहोस्, त्यहाँ आउँछ त्यो शब्द पनि।
अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो।
हजुर हजुर, अझै
तिनीहरूका अपराधको लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ।
हामीलाई अब त्यो जिम्मेवारी उहाँले सुम्पिदिनु भएको छ। अनि 20 पद पनि पढ्नुहोस्।
यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ।
हालेलुया। यो पोइन्ट, यो शब्द याद गर्नुहोस् है। अब मिलापको सेवा गराउने व्यक्तिहरूको नाम तोकिएको छ, राजदूत, एम्बेसेडर अफ क्राइस्ट, ख्रिस्टको राजदूतहरू हो। हालेलुया। त्यसकारण हामी एउटा राजदूत बनेर जब जिउँछौँ, जब हामी राजदूतको भूमिका निर्वाह गर्छौँ, हाम्रो जीवनबाट ख्रिस्टको उपस्थिति बग्ने रहेछ र मानिसहरूले त्यो उपस्थितिलाई थाहा गर्ने रहेछन्। त्यसकारण अब भन्न छोड्नुहोस्, म काम नलाग्ने, म तुच्छ, त्यो धेरै भन्नुभयो। अब चाहिँ राजदूत बनेर खडा हुने समय आएको छ। हालेलुया। राजदूत बनेर सेवा गर्ने समय आएको छ। राजदूतले के गर्छ? दुई देशको बीचमा शान्तिको करार बाँधिरहन्छ, शान्तिमा देशलाई ल्याइरहन्छ। हरेक देशमा हरेक देशको राजदूत बसालिएको हुन्छ। अनि ती राजदूतहरूले आफ्नो देशको पक्षमा रहेर त्यो देशमा काम गर्ने गर्दछ। अनि तपाईँ र म चाहिँ ख्रिस्टको राजदूतहरू हौँ। जब हामी ख्रिस्टको राजदूत बनेर जिउँछौँ, हामीद्वारा संसारले परमेश्वरसँग अथवा भनौँ संसारले स्वर्गसँग मिलाप पाउने रहेछ। Praise the Lord. प्रभु येशू ख्रिस्टद्वारा हामीले मिलाप पायौँ र अब उपरान्त हामी राजदूत बनेर जिउँदाखेरि हामीबाट संसारले परमेश्वरसँग मिलाप पाउनेछ। त्यसकारण अब उपरान्त तपाईँ र म राजदूत बनेका छौँ। अनि त्यो कुरा हेर्नुहोस् न, प्रेरितकै पुस्तकमा हेरौँ हामी। त्यहाँनिर चेलाहरूले प्रचार गरे। प्रचार गर्दाखेरि चेलाहरूले प्रचार गर्दाखेरि उनीहरूले कहाँबाट प्रचार गरे? वचनबाट प्रचार गरे। मानिसहरूले सुने, मुख चाहिँ चेलाहरूको चल्दैछ, तर सुन्ने कुरा कसको? परमेश्वरको कुरा सुन्दैछन्। त्यसले साबित गर्दैछ कि हामी उनीहरूद्वारा परमेश्वरको उपस्थितिमा अगाडि बढ्दैछौँ। उनीहरूले सिकाए, उनीहरूले चङ्गाईको काम गरे। कति ठाउँमा चङ्गाई हुँदाखेरि मानिसहरूले चेलाहरूलाई आराधना गर्न आए, चेलाहरूलाई तारिफ गर्न आए। त्यति बेला उनीहरूले भनेको छ, हामी कोही पनि केही पनि होइनौँ, किनभने यो चङ्गाई गर्ने चाहिँ स्वयं प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, नासरतको येशू हुनुहुन्छ जसले चङ्गाई दिनुभयो भनेर उनीहरूले ख्रिस्टलाई त्यहाँनिर प्रचार गरे। अनि एउटा साँचो फलोवर्सद्वारा चाहिँ जहिले पनि ख्रिस्ट प्रचारिनु भएको हुन्छ, जसले गर्दा संसारले पितासँग परमेश्वरसँग मिलाप हुने अवसर प्राप्त गर्दछ।
मेरो अगाडि समय सक्यो। चौथो पोइन्ट हामी हेर्नेछौँ। पहिलो चाहिँ प्रभुको उपस्थिति पवित्र आत्माद्वारा आज पनि हाम्रो बीचमा छ। दोस्रो कुरा उहाँको वचनद्वारा उहाँको उपस्थितिलाई हामी प्राप्त गर्दछौँ। तेस्रो कुरा स्वयं प्रभुलाई पछ्याउने व्यक्तिहरूद्वारा परमेश्वरको उपस्थिति हाम्रो बीचमा या संसारले अनुभव गर्छ भने चौथो कुरा चाहिँ उहाँको नाउँ यानि कि येशूको नाउँको प्रयोगमा पनि येशूको उपस्थिति छ। हालेलुया। उहाँले हामीलाई एउटा अधिकार दिनुभएको छ। त्यो अधिकार के हो? मेरो नाउँमा, प्रेज the Lord भन्नुहोस् न, येशूको नाउँमा। हामी जेसुकै भनौँ के को नाउँमा भन्ने गर्छौँ? येशूको नाउँमा। हेर्नुहोस्, यो अधिकार हो। यसले प्रभुको उपस्थितिलाई जनाइरहेको छ। प्रार्थना गरौँ येशूको नाउँमा, आराधना गरौँ येशूको नाउँमा, भेटी चढाउँ येशूको, पास्टरको नाउँमा केही पनि होइन है, येशूको नाउँमा। किनभने जब हामी येशूको नाउँलाई प्रयोग गर्छौँ त्यहाँ प्रभुको उपस्थिति हुँदछ। अब यो 3 अध्यायमा त्यो जन्मैदेखिको लङ्गडो कसको नाउँमा निको भयो? येशूको नाउँमा भयो। पत्रुस र यूहन्नाले भन्छ, सुन र चाँदी हामीसँग छैन। उसले चाहिँ वास्तवमा त्यही कुरा खोज्दै थियो, केही पैसा, अब 5 रुपियाँ 10 रुपियाँ भिखारीहरूले बढीमा माग्ने भनेको 10 रुपियाँ होला, त्योभन्दा बढी उसले माग्ने आँट पनि गर्दैन। पत्रुस र यूहन्नाबाट त्यही उनीहरूले कोसिस गर्थे, उसले कोसिस गरेको थियो, तर उनले भन्छ सुन र चाँदी हामीसँग छैन, नासरतको येशूको नाउँमा खडा हो। हालेलुया। तुरुन्तै खडा भएको छ। सुन र चाँदीले गर्न नसक्ने मिराकल नासरतको येशूको नाउँमा पुरा भएको छ। त्यसकारण आज चौथो कुरा, क्रिस्चियनहरूले जब येशूको नाउँलाई प्रयोग गर्छन् त्यहाँ प्रभुको उपस्थिति प्रकट हुनेछ, त्यहाँ प्रभुको महिमा हुनेछ। एक दुईवटा पदहरू हामी पढौँ, येशूको नाउँमा के के हुन्छ। 4 अध्यायको 12 पद, प्रेरितको पुस्तकमा आउनुहोस्, 4 अध्यायको 12 पद।
अरू कसैमा मुक्ति छैन,
अरू कसैमा मुक्ति छैन।
किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन।
हजुर, That means there is only one name. Hallelujah. अरू कुनै नाउँ छैन भनेपछि एउटै नाउँ छ। कसको नाउँ? येशू ख्रीष्टको नाउँ। भनेपछि येशू ख्रीष्टको नाउँमा के पाउने रहेछ? मुक्ति पाउनेछौँ। हालेलुया। आज तपाईँले र मैले गर्व गर्ने एउटा मात्रै नाउँ हो येशू नाउँ, किनभने त्यो नाउँलाई हामीले पुकारेको कारणले हामीले मुक्ति पाएका छौँ। त्यसपछि अर्को पद हेर्नुहोस् त, 10 अध्यायको 43 पद पनि, प्रेरितको पुस्तक 10 को 43 पद। माफ गर्नुहोस्, आज धेरै वचनहरू तपाईँलाई पढ्न लाउँदैछु मैले है। अब यो एउटा राम्रो कुरा छ।
सबै अगमवक्ताहरूले उहाँको गवाही दिएका छन् कि उहाँमाथि विश्वास गर्ने प्रत्येकले उहाँको नाउँद्वारा पाप क्षमा पाउन्।
हेर्नुहोस्, दोस्रो कुरा यहाँ भनिएको छ। पहिलो चाहिँ मुक्ति पनि पाउँछ रे येशूको नाउँमा, दोस्रो चाहिँ उहाँको नाउँलाई पुकार्नेहरूले पाप क्षमा पनि पाउने रहेछ। हामी पाप क्षमाको लागि अरू कुनै नाउँ पुकार्दैनौँ। प्रभु तपाईँ मुक्तिदाता हुनुहुन्छ, मलाई क्षमा गर्नुहोस्। हामी कुनै व्यक्तिकोमा जाँदैनौँ पाप क्षमाको लागि। हो, त्यो व्यक्तिको विरोधमा भएको छ भने हामी स्वीकार गर्छौँ, तर हाम्रो पाप क्षमाको लागि एकमात्र आधार प्रभु येशू ख्रीष्टको नाउँ हो। जब हामी येशूको नाउँलाई पुकार्छौँ, हाम्रो पापहरू क्षमा हुँदछन्। हेर्नुहोस्, मानिसले पाप क्षमा दियो भने पनि कति वर्षसम्म सम्झिरहेको हुन्छ है, अनि त्यो वास्तवमा क्षमा होइन पनि। तर येशूले भन्नुभएको, जब तिमी पाप क्षमा पाउँछौ या म तिमीलाई क्षमा गर्छु, फेरि म ती कुराहरूलाई सम्झने छैन, सम्झने छैन। अनि म आज यहाँ धेरैजना परिवारहरू हुनुहुन्छ, कपल्सहरू हुनुहुन्छ, यहाँलाई यो कुरा बताउन चाहन्छु, सिकाउन चाहन्छु। धेरैचोटि हामी श्रीमानले श्रीमतीलाई पनि क्षमा दिन्छौँ, श्रीमतीले श्रीमानलाई पनि क्षमा दिन्छौँ पहिलेका कुराहरूको गल्तीको लागि, तर पछि रिस उठ्ने बित्तिकै फेरि त्यही कुरा हामी निकाली ल्याउँछौँ, तिमीले यस्तो गरेको थियौ। फेरि त्यो साँचो क्षमा होइन फेरि, किनभने हाम्रो क्षमा चाहिँ एकचोटि फर्गिभ एन्ड फर्गेट होइन, क्षमा देऊ त्यसपछि बिर्स। अब पछि रिस उठ्यो भने पुरानो कुरालाई फेरि नकोट्याउनुहोस्, किन पुरानो कुरा कोट्यायो भने के हुन्छ, त्यहाँबाट बास्ना आउँदैन मिठो, त्यो गनाउँछ। अनि धेरै परिवारमा आज यो एउटा प्रभुले दिएको प्रकाश यो एक दुई दिनको बिचमा जब पुरानो कुरालाई हामी कोट्याउन थाल्छौँ, जब त्यो कुरा स्वीकार गरिसकेको छ, मानिसकेको छ भने फेरि पछि रिस उठ्दाखेरि उसलाई झार्नको निम्ति, उसलाई खुच्चिङ पार्नको निम्ति तिमीले पनि त यस्तो गर्यौ भनेर या तिम्रो यो गल्ती भनेर देखाउनतिर लाग्नुभयो भने त्यहाँ फेरि शान्तिको बदलीमा अशान्ति चाहिँ मच्चिनेछ। त्यसैले आजदेखि साँचो रूपमा श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई घरमा गएर हात समातेर त्यो पुरानो सबै कुरा बिर्सेँ भनेर हग गरेर प्रार्थना गर्नुहोस्। त्यसपछि भोलिदेखि त्यो कुरा नदोहोऱ्याउनुहोस्। तपाईँको परिवारमा केही मात्र शान्ति बढेर जान्छ जस्तो मलाई लाग्छ। हालेलुया। त्यो धेरैचोटि चाहिँ हामी एकअर्कालाई ठेस पुर्याउने कारणले नै अशान्ति आउने गर्दछ। त्यसकारण पुरानो कुरालाई परिवारभित्र खास गरी श्रीमान श्रीमतीको बिचमा पहिले धेरै कुरा भयो होला, श्रीमानले धेरै गल्ती गर्नुभयो होला, श्रीमतीले पनि गर्नुभयो होला। अब त्यो कुरालाई फेरि आउने दिनमा अर्को समस्या त फेरि यो मैले भनेको छैन कि आउने दिनमा चाहिँ तपाईँको गाडी एकदम स्मुथली जान्छ, समस्या त आउँछ, तर पहिलेको कुरालाई चाहिँ नल्याउनुहोस्, किन त्यो त भइसक्यो नि त। अब यसलाई सामना गर्नुहोस्, कसरी त्यसमा उम्किने, त्यसबाट पार लगाउने, त्यो चाहिँ तपाईँले कोसिस गर्नुहोस्। पहिलेको कुरा ल्याएर फेरि यस्तो उस्तो भन्यो भने अनि त्यहाँ फेरि अशान्ति हुन्छ, अनि फेरि त्यसले तपाईँलाई फेरि एकअर्काप्रति पनि रुष्ट बनाउने गर्दछ। बाइबलले भन्छ प्रेमले असङ्ख्य पापहरूलाई के गर्छ? ढाकिदिन्छ। त्यो सबैभन्दा बढी एकअर्काप्रति प्रेम नै हो। यो प्रेमले मात्रै तपाईँलाई सक्षम तुल्याउँछ एकअर्कालाई स्वीकार गर्नको निम्ति। कोरिन्थीको पत्रमा भन्छ प्रेमले सबै कुरा के गर्छ रे? सहन्छ। लभ टोलरेट्स एभ्रिथिङ। यसले सबै कुरा सहन्छ। मेरो भनाइको अर्थ पहिले भएको कुरा पनि तपाईँले सहनु भएको छ, अब त्यसलाई फेरि कोट्याउनुको कुनै अर्थै छैन। त्यसको अर्थ फेरि तपाईँको अधैर्यतालाई, तपाईँको अपरिपक्वतालाई त्यसले देखाउँदैछ। त्यहाँ सहने व्यक्ति, क्षमा दिने व्यक्ति, सबै कुरालाई ढाक्ने व्यक्ति हामी बन्नुपर्दछ। आमेन। त्यो भयो भने तपाईँको परिवारमा केही मात्र आशिष हुनेछ, अझै बढ्नेछ। अर्को हामी हेर्नेछौँ, येशूको नाउँ लिँदाखेरि स्वर्गीय अलौकिक कामहरू पनि भएछ। पाप क्षमा हुने रहेछ, उद्धार पाउने रहेछ, त्यसको साथसाथै डिभाइन एउटा आश्चर्यकर्म, आशिषको कामहरू पनि हुने गर्छ। त्यो कुरा अलरेडी हामीले 3 अध्यायमा हेऱ्यौँ, पछि गएर 16 अध्यायमा हेऱ्यौँ भने त्यहाँ पनि येशूको नाउँमा भूत भागेको छ, मुर्दाहरू बिउतेको छ। डिभाइन ब्लेसिङ्स हेर्नुहोस् त्यहाँ, डिभाइन मिराकल्सहरू। यो येशूको नाउँमा जब हामी यो नाउँलाई प्रयोग गर्छौँ, यो नाउँलाई हामीले उहाँको महिमाको निम्ति चलाउँछौँ, यहाँ पनि प्रभुको उपस्थिति बग्ने गर्दछ। हालेलुया। त्यसकारण आज तपाईँको र मेरो हतियार भनेको अरू केही होइन, येशूको नाउँ हो। त्यसो हरेक प्रार्थनामा हामी अन्तमा भन्ने गर्छौँ, यो प्रार्थना कसको नाउँमा? येशूको नाउँमा। पिताको नाउँमा मात्र प्रार्थना एन्ड नगर्नुहोस् है, न त पवित्र आत्माको नाउँमा, येशूको नाउँ। किनभने हाम्रो अधिकारै येशूको नाउँमा छ। त्यो येशूले हामीलाई प्रार्थना गर्ने अधिकार दिनुभयो, किनभने येशूको नाउँद्वारा हामी परमेश्वरसँग मिलापमा पुगेका छौँ। त्यसमा हामी हरेक क्रिस्चियनले प्रार्थना गर्दाखेरि क्लेम गर्नुपर्ने नाम चाहिँ येशूको नाउँ हो। पिताले प्रार्थना सुन्नुहुन्छ, पवित्र आत्माले हामीलाई प्रार्थना गर्न लगाउनुहुन्छ, तर त्यो प्रार्थनालाई उत्तरमा बदल्ने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको नाउँमा हामीले प्रार्थना गर्ने अधिकार हामीले पाएका छौँ। अनि अर्को कुरा प्रेरितको पुस्तकमा पाउँछौँ, येशूको नाउँलाई प्रशंसा गर्दा त्यो चाहिँ येशूलाई नै प्रशंसा भएको छ भने येशूको नाउँलाई विरोध गर्दाखेरि त्यो विरोध येशूलाई नै भएको छ। तपाईँ बुझ्दै हुनुहुन्छ? यदि कसैले पिटरको नाउँको कुरा गर्यो भने त्यो पिटरको नाउँको कुरा होइन, त्यो त पिटरको कुरा हो। त्यस्तै कसैले येशूको नाउँलाई बढाइ गर्छ भने त्यो चाहिँ येशूलाई नै गरेको कुरा हो। पाउलले क्रिस्चियनहरूलाई सताउने गर्थ्यो, तर येशूले भन्नुभयो तिमीले मलाई सताउँदैछौ, किनभने येशूको नाउँ बोकेर हिँड्नेहरूलाई तिमीले सताउँदैछौ। त्यहाँ आज तपाईँले मैले बुझ्नुपर्ने कुरा, यो नाउँमा अधिकार छ, यो नाउँमा शक्ति छ। जब तपाईँ र म यो नाउँलाई विश्वासको साथमा हामी यसलाई घोषणा गर्छौँ, यो नाउँमा हामीले परमेश्वरलाई पनि महिमा दिन सक्नेछौँ र यस पृथ्वीमा पनि अद्भुत कामहरू हामीले भएको देख्नेछौँ। त्यस कारण आउनुहोस्, हामी आज दिउँसोको समयमा हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। उहाँले हामीलाई उहाँकै नाउँ हामीलाई दिनुभएको छ। कोही पनि मान्छेले आफ्नो नाउँ अरूलाई दिन चाहँदैन, मेरो नाउँ चलाऊ भनेर दिन्छ कसैले? 1 रुपियाँ त मान्छेले दिँदैन, आफ्नै नाउँ कहाँ दिन चाहन्छ? तर येशूले भन्नुहुन्छ, मैले तिमीलाई जीवन दिएको छु, त्यसको साथसाथै तिमीलाई मैले मेरो नाउँ दिएको छु। अब तपाईँले बुझ्नुहुन्छ यो नाउँमा के छ? यो नाउँमा शक्ति छ। हालेलुया। मुर्दाहरू उठाउने शक्ति छ, उद्धार पाउने क्षमता यो नाउँमा राखेको छ, पाप क्षमा दिन सक्ने अधिकार यो नाउँसँग जोडिएको छ, हाम्रो प्रार्थनाको उत्तर यो नाउँले ल्याउँदछ, त्यहाँ चमत्कारहरू हुनेछ यो नाउँमा। उहाँले हामीलाई यति ठुलो अधिकार दिनुभएको छ, उहाँकै नाउँलाई प्रयोग गर्ने अधिकार। सोच्नुहोस् त, प्रभुले मुक्ति दिनुभयो, सन्तान बनाउनु भयो, तर उहाँले आफ्नो नाम हामीलाई चलाउनै नदिएको भए कसको नाउँमा प्रार्थना गर्ने? किन शैतान त तपाईँको र मेरो नाउँदेखि डराउँदैन। शैतानलाई पिटरको नाउँमा प्रार्थना गर्यो भने उल्टो झापड खाएर तपाईँलाई लखेट्छ। किन पिटर को हो शैतानलाई थाहा छ, कति फटा छ यो मान्छे, यो मान्छे कतिको कमजोर छ शैतानलाई पनि त थाहा छ। अनि तपाईँ पनि तपाईँले आफ्नो नाउँमा, प्रभु म मेरो नाउँमा प्रार्थना गर्छु, शैतानलाई थाहा छ तपाईँ कस्तो हो भनेर। त्यसकारण येशूले भन्नुभयो सबैभन्दा उत्तम नाम, सबैभन्दा पर्फेक्ट नाम, सबैभन्दा सिद्ध नाम, जुन नाउँसँग शैतान डराउँछ। हालेलुया। शैतान काँप्दछ। त्यसकारण येशूको नाउँलाई जब हामी अधिकारसहित प्रयोग गर्छौँ, त्यहाँ प्रभुको उपस्थिति अगाडि।